हामी चाहिँ क्लास 10 को साइन्सको लाइट च्याप्टरबाट केही न्युमेरिकलहरू गर्न गइरहेका छौँ र तपाईहरुलाई प्रत्येक दिन नयाँ नयाँ किसिमको क्वेसनहरू एक्जाम ओरिएन्टेड तरिकाले तपाईहरु समक्ष चाहिँ मैले प्रस्तुत गरिदिएको छु। र हामीले कसरी र कहाँदेखि कस्तो किसिमको क्वेसनहरू चाहिँ सोध्छ भन्ने कुरालाई मध्यनजर गर्दै र विद्यार्थी भाइबहिनीहरूको चाहनालाई मध्यनजर गर्दै मैले केही प्रश्नहरू तपाईहरु समक्ष चाहिँ यसको सोल्युसन गर्न गइरहेको छु। र यसमा रहेको छ, यो क्वेसन रहेको छ हाम्रो light chapter from class 10, class 10 को चाहिँ लाइट भन्ने च्याप्टरबाट रहेको क्वेसन छ। र जसमा सोध्न सक्ने सम्भावित प्रश्न भनेको के छ भने हाम्रो लेन्ससँग सम्बन्धित, हेर्नुहोस् है, लेन्ससँग सम्बन्धित प्रश्न रहेको छ। र जसमा तपाईहरुले सबभन्दा पहिले त लेन्स कहाँ हुन्छ र त्योदेखि कतातिर चाहिँ अब्जेक्ट बन्छ र कहाँ चाहिँ हामीले चाहिँ अब्जेक्ट राख्दाखेरि इमेज कहाँ फर्म हुन्छ त भन्ने कुराहरू चाहिँ थाहा पाउनुपर्छ। र त्यसको लागि हेर्नुहोस् है, हामीलाई क्वेसनले भनेको छ an object is kept at a distance of 30 centimeter in front of convex lens भन्छ। एउटा कन्भेक्स लेन्सदेखि हेर्नुहोस् है हजुरहरू के हुन्छ, एउटा यस्तो किसिमको कन्भेक्स लेन्स हुन्छ। यो कन्भेक्स लेन्सदेखि कता राखिएको छ, 30 सेन्टिमिटर इन फ्रन्ट अफ भन्छ। र यसको चाहिँ अगाडितिर हेर्नुहोस् है, जहिले पनि यहाँ एफ हुन्छ, यहाँ चाहिँ के हो, यहाँ पनि के हुन्छ, एफ हुन्छ, यता के हुन्छ 2F, र यहाँ पनि के रहेको हुन्छ, 2F रहेको हुन्छ। अब हामीले अब्जेक्ट के छ भने जस्तो हजुरले यहाँसम्म 15 सेन्टिमिटर लेट गर्नुभयो भने हाम्रो फोकल लेन्थ कति, सरी फोकल लेन्थ हामीले त्यहाँ 20 सेन्टिमिटर भनेको छ, जस्तो यो फोकल लेन्थ 20 cm छ र अब्जेक्ट कहाँ छ भने जस्तो 30 cm भनेको 20 cm यहाँ जस्तो optical centre to principal focus 20 centimeter हुन्छ भने principal focus to double focus, optical centre to double focus कति हुन्छ, 40 सेन्टिमिटर हुन्छ। फेरि यहाँदेखि यहाँसम्म कति हुन्छ, 20 cm हुन्छ र अल कति हुँदो रहेछ, 40 cm हुन्छ। But our object is kept in front of 30 cm भनेको यो 20 cm को हाफमा चाहिँ के रहेछ, हाम्रो अब्जेक्ट रहेछ। भनेपछि अब्जेक्टलाई यहाँ राख्दाखेरि जस्तो प्यारलल रे अफ लाइटहरू यसरी जान्छ र गएको प्यारलल रे अफ लाइट के हुन्छ हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो प्रिन्सिपल फोकस भएर जान्छ। र अर्को लाइट के हुन्छ, अप्टिकल सेन्टर भएर नै गएको छ। हेर्नुहोस् त, अप्टिकल सेन्टर भएर गयो र यसरी गइसकेपछि इमेज कहाँ फर्म भएको छ हेर्नुहोस् त, बियोइन्ड द के भन्छ, बियोइन्ड अथवा बिहाइन्ड the 2F, 2F भन्दा पछाडि चाहिँ इमेज फर्म भएको छ। अब मैले हजुरलाई खास फिगर किन देखाएको भने क्वेसन बुझ्न सजिलो होस् भनेर चाहिँ मैले के गरिदिएको छु, यो चाहिँ हजुरहरूलाई देखाइदिएको छु। अब अब्जेक्ट के भन्छ, an object is kept at a distance of 30 centimeter भन्छ। अब्जेक्ट चाहिँ 30 सेन्टिमिटरमा राखिएको छ। अब हामीले मिलाएर यसरी लेख्न सक्छौँ यसलाई। यस्तो सोल्युसन गर्न पर्यो भने अब्जेक्ट डिस्टेन्स भन्छ। हेर्नुहोस् है, सबभन्दा फर्स्टमा त हामीले लिस्ट गर्छौँ अब्जेक्ट डिस्टेन्स। अब्जेक्ट डिस्टेन्सलाई केले डिनोट गर्छ भने युले डिनोट गर्छ। हेर्नुहोस् है, अब्जेक्ट डिस्टेन्सलाई केले डिनोट गर्दो रहेछ, युले डिनोट गर्छ। अब्जेक्ट डिस्टेन्सलाई युले डिनोट गर्छ र कति सेन्टिमिटर छ, 30 सेन्टिमिटर चाहिँ हाम्रो अब्जेक्ट डिस्टेन्स रह्यो। अब इमेज डिस्टेन्स कति छ त हेर्नुहोस् है, अब 30 centimeter in front of convex lens, अब फोकल लेन्थ, अब हामीलाई के पनि दिएको रहेछ, फोकल लेन्थ। हेर्नुहोस् है, फोकल लेन्थलाई केले, एफले डिनोट गर्छ। हेर्नुहोस् है, यहाँ चाहिँ हामीले फोकल लेन्थको दिएका छौँ। पावर अफ लेन्सको फर्मुला 1 P equal to 1 by F हो। अब फोकल लेन्थलाई केले डिनोट गरेको छ हामीलाई, यहाँ एफले डिनोट गरेको छ। अब एफ इक्वल टु कति हुन्छ भने 20 सेन्टिमिटर हुने भयो। अब हामीलाई एफ पनि दियो, यू पनि दियो भने हामीले वेयर is image form भन्छ भने के फाइन्ड आउट गर्नुपर्छ, इमेज डिस्टेन्स फाइन्ड आउट गर्नुपर्नेछ। के फाइन्ड आउट गर्नुपर्नेछ, इमेज डिस्टेन्स। इमेज डिस्टेन्सलाई केले डिनोट गर्छौँ अब? V is equal to what. हेर्नुहोस् है, इमेज डिस्टेन्स पनि फाइन्ड आउट गर्नुपर्ने छ र अर्को फाइन्ड आउट गर्नुपर्ने के छ हामीले इमेज डिस्टेन्स। हेर्नुहोस् है, अब यहाँ चाहिँ एकछिन जस्तो तपाईँको अप्टिकल सेन्टर टु अब्जेक्टसम्मको डिस्टेन्सलाई अब्जेक्ट डिस्टेन्स भन्नुहुन्छ र अप्टिकल सेन्टरदेखि इमेजसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ अरे? इमेज डिस्टेन्स भन्छ। अब हामीले यो इमेज डिस्टेन्स फाइन्ड आउट गर्न चाहन्छ है, मैले यसलाई रब गरेँ। अब इमेज डिस्टेन्स फाइन्ड आउट गर्नु छ, अर्को power of lens also. Power of lens, power of लेन्सलाई केले डिनोट गर्छ? P equal to also what. हेर्नुहोस् है, पावर अफ लेन्स पनि हाम्रो के भयो? वाट भयो। अब we have or we know that, हामीलाई थाहा छ, we know that हेर्नुहोस् है, हामीलाई के थाहा छ भने लेन्स इक्वेसन थाहा छ। के हो त लेन्स इक्वेसनको फर्मुला? हेर्नुहोस् है, लेन्स इक्वेसन भन्छ जसलाई लेन्स इक्वेसन। लेन्स इक्वेसनको फर्मुला हो 1 by F equal to 1 by U plus 1 by V। के रहेछ? 1 by F equal to 1 by U plus 1 by V। U भनेको हाम्रो के हो? अब्जेक्ट डिस्टेन्स हो, भी भनेको इमेज डिस्टेन्स हो। हेर्नुहोस् है, यति कुराहरू जान्यो भने हामीले पत्ता लगाउन सक्छौँ। र हामीले सरी अझै हामीले के दिएको रहेछ? म्याग्निफिकेसन पनि फाइन्ड आउट गर्ने भनेको छ। के फाइन्ड आउट गर्ने भनेको रहेछ? म्याग्निफिकेसन। म्याग्निफिकेसन हेर्नुहोस् है, म्याग्निफिकेसनलाई केले डिनोट गर्छ? M equal to what. Find out गर्नुपर्ने object image form, power of lens and magnification, यिनी कुराहरू चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब हेर्नुहोस्, we know that, हामीलाई थाहा छ। के थाहा छ भने लेन्स इक्वेसन थाहा छ। लेन्स इक्वेसन के हो त? 1 by F equal to 1 by U plus 1 by V हो। अब राख्नुहोस् यहाँ 1 बाई एफ भनेको फोकल लेन्थ कति छ हाम्रो? 1 बाई 20 cm। अब 1 बाई you कति छ? 30 cm। र भी कति छ? भी मात्र भयो। अब गर्नुहोस्, 1 बाई 20 इक्वल टु के हुन्छ? यसलाई यसलाई गर्दाखेरि 30 भी के हुने भयो हेर्नुहोस् त, 30 भी हुने भयो। हामीले के गर्न सक्छौँ भने यसलाई चाहिँ डाइरेक्ट यसरी पनि गर्न सक्यौँ, नत्र भने यसलाई के गरिदिनुहोस् भने हामीले यतातिर कति छ 1 अपन 20 माइनस 1 अपन 30 गरिदिनुहोस् र भीलाई यतैतिर राखिदिनुहोस्। यस्तो गर्दाखेरि अब हेर्नुहोस् है, हाम्रो के हुन्छ भने यदि दुईटामा चाहिँ हामीले के गर्छौँ, एलसिएम लिन्छौँ। एलसिएम चाहिँ हाम्रो कति हुन्छ? 60 हुन्छ। हेर्नुहोस् है, 60 एलसिएम भइसकेपछि 20ले 60लाई डिभाइड गर्दाखेरि कति हुन्छ? 3 आउँछ। र त्यो 3ले 1सँग मल्टिप्लाई गर्दाखेरि यहाँ के हुन्छ? 3। अब 30ले फेरि 60लाई डिभाइड गर्नुहुन्छ, 30ले 60लाई डिभाइड गरेपछि कति हुन्छ? 2 हुन्छ। र त्यो 2ले फेरि केलाई यो 1सँग मल्टिप्लाई गर्नुहुन्छ र माइनस 2 इक्वल टु 1 अपन भी भयो। अब कति हुन्छ? 1 upon 60 equal to 1 upon V। अब क्रस मल्टिप्लाई गर्नुहोस् र भी इक्वल टु कति आउँदो रहेछ? 60 cm आउँछ। भने where is image form? Image form behind the convex lens in 60 centimeter भन्छ। अब हामीले फाइन्ड आउट गर्नुपर्ने के छ हेर्नुहोस् है, यो फाइन्ड आउट भइसकेपछि अब हामीले के फाइन्ड आउट गर्छौँ भने power of lens, power P equal to हेर्नुहोस् है, P equal to 1 by F गर्छौँ र P equal to 1 by 20 गर्छौँ। हेर्नुहोस् त, 1/20 गरेपछि P equal कति हुने भयो? 0.5 आउने भयो। अब जहिले पनि 0.5लाई हामीले के गर्छौँ? 100ले मल्टिप्लाई गर्छौँ। सेन्टिमिटर छ, किनकि यो चाहिँ के हुन्छ? मिटरमा हुने हो, अथवा 0.2 हुनुपर्ने हो, तर सेन्टिमिटर थियो। अब यसलाई हेर्नुहोस् है, D equal to 0.5 into 100 गर्नुहोस् र हाम्रो कति आउँछ? Power equal to 50 diopter चाहिँ पावर निस्किन्छ। Power of lens is 50 diopter. अब हामीले गर्नुपर्ने के छ? म्याग्निफिकेसन फाइन्ड आउट गर्नु छ। म्याग्निफिकेसन, अब म्याग्निफिकेसन एमको फर्मुला के हो? Object distance upon image distance. Formula के रहेछ? Object distance upon image distance भनेपछि अब हाम्रो के हुने भयो हेर्नुहोस् त, म्याग्निफिकेसन अल्सो फाइन्ड भनेपछि त image distance upon object distance, yes, image distance, sorry है, हाम्रो के हुन्छ? Image distance upon object distance, object distance. अब हाम्रो इमेज डिस्टेन्स कति छ? Image distance 60 cm upon 30 cm गर्दाखेरि के हुन्छ? सिएम सिएम क्यान्सल र हाम्रो कति आउने भयो? 2 आउने भयो। म्याग्निफिकेसन is 2। यसरी चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। यसरी चाहिँ यस्तो किसिमको क्वेसन आयो भने सल्भ गर्न सकिन्छ।